येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ। गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ एउटा प्रेम कथा भाग 2। अघिल्लो हप्ता हामीले परमेश्वरको राज्य अन्य सांसारिक राज्यहरू जस्तो होइन भनेर हेर्दै आइरहेका थियौँ। मर्कुस 10 अध्यायमा येशूका दुई चेलाहरू याकुब र यूहन्नाले स्वर्ग राज्यमा येशूको दाहिने र देब्रे हातपट्टि को बस्ने भनेर प्रश्न गर्दै थिए। उनीहरू अरूहरूभन्दा आफैलाई घमण्डमा अल्ग्याउन चाहन्थे। पहिले जस्तै येशूले यस सन्दर्भलाई स्वर्गको राज्य साँच्चै नै के हो भनी सिकाउनको लागि एक शिक्षाको रूपमा प्रयोग गर्नुभयो। मर्कुस 10 अध्यायको 42 पद। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुल्ठालाहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तर उहाँको स्वर्ग राज्यमा अल्गाइनु र उठाइनु केवल सेवाको मनोवृत्तिबाट मात्र सम्भव छ। मर्कुस 10 अध्यायको 43 देखि 44 पद। तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठूलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ, अनि तिमीहरूमा जसले पहिले हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ। अनि त्यसपछि येशूले आफू संसारमा आउनुको कारण बताउनुभयो। मर्कुस 10 अध्यायको 45 पद। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आउनुभएको हो। उहाँ संसारमा सेवा गर्न र बलिदान हुनको लागि आउनुभयो। उहाँ स्वर्गमा आफ्नो वैभव, सुख, सल्याह, शक्ति र पदको बारेमा सोच्नु भएन, तर आफैलाई नम्र पारेर दास हुनको लागि आउनुभयो। उहाँ हामीलाई छुटकारा दिनको लागि आउनुभयो। फिलिपी 2 अध्यायको 7 पद। तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। दासको रूपमा उहाँ पूर्ण रूपमा आफ्नो मालिक परमेश्वर पिताको अधीनमा हुनुहुन्थ्यो। आफ्नो पिताको इच्छा पूरा गर्नको लागि उहाँ आउनुभयो। यूहन्ना 6 अध्यायको 38 पद। आफ्नो इच्छा पूरा गर्न र म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनुहुनेको इच्छा पूरा गर्नलाई आएको हुँ। यी पदहरूले येशू पितासँग आज्ञाकारी रहनुभएको र पितासँग हाम्रो सम्बन्ध पुनर्स्थापना गर्नको लागि पिताकै इच्छा अनुसार बलिदान हुनको लागि आउनुभएको हो भन्ने सन्दर्भलाई सुन्दर चित्रण गर्दछ। तर केही समयको लागि आउनुहोस्, येशूले स्वर्गमा के कुरालाई परित्याग गर्नुभएर संसारमा आउनुभयो भन्ने कुरालाई हामी हेर्नेछौँ। मर्कुस 10 यूहन्नाले येशूलाई उहाँको दाहिने हातपट्टि बस्ने अनुमति माग्दै थिए। त्यसपछि यूहन्ना धेरै वर्ष यता वृद्ध भइसकेका थिए। उनी पत्मोस भन्ने टापुमा पुगे, तर त्यस टापुमा यूहन्नालाई परमेश्वरले दर्शनद्वारा स्वर्ग राज्यको एक झलक देखाउनुभयो। प्रकाश 5 अध्यायको 11 देखि 13 पद। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, वृद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। चार प्राणीहरू, 24 एल्डरहरू र अनगिन्ती स्वर्गदूतहरू सब परमेश्वर धन्यको हुनुहुन्छ भन्दै कराइरहेका थिए। येशू स्वर्गमा विराजमान हुनुहुन्छ। उहाँले स्वर्गमा यस प्रकारको दण्डवत र सेवाको अनुभूति गर्नुहुन्छ। उहाँ शक्ति, समृद्धि, ज्ञान, शक्ति, आदर, प्रशंसा र आशिष प्राप्त गर्ने योग्य हुनुहुन्छ भनी तिनीहरूले बुझेका थिए। यसर्थ उनीहरूले उहाँको निरन्तर आराधना गर्दै थिए। स्वर्गमा येशूको विराजमान यस प्रकारको हुँदछ। अब यस कुरालाई विचार गर्नुहोस्, उहाँले मानिस जातिलाई पापको मूल्य मृत्युबाट बचाउनका लागि र परमेश्वर पितासँग सम्बन्ध पुनर्स्थापना गर्नको लागि यी सारा वैभव र प्रशंसालाई त्यागेर संसारमा आउनुभयो। उहाँ मानिस जातिमाथि प्रभुत्व गर्न वा राजा भएर शासन गर्नको लागि आउनु भएन। उहाँ दास हुनुभई सेवा दिनलाई आउनुभयो। हामीसँग येशू स्वर्गमा उठाइ लग्नुभएको एक झलक छ। स्वर्गबाट एक ठूलो दूतले थुमा योग्यका हुनुहुन्छ भनी बोलेको दृश्यलाई बाइबलबाट हेर्न सक्दछौँ। संसारमा रहेका हरेक प्राणी, हरेक जीव जन्तुले सदा सर्वदा परमेश्वरको प्रशंसा गरेको कुरालाई हामी आफै पनि अनुभव गर्ने गर्छौँ। स्वर्गमा येशूको विराजमानको विषयमा हामीले सानो झलक थाहा गर्यौँ।
यस सन्दर्भलाई हामी यूहन्ना 13 अध्यायसँग मूल्याङ्कन गरौँ। यस अध्याय अनुसार येशू माथिल्लो कोठामा भोजपछि खडा हुनुभयो। उहाँले आफैलाई कपडाले बेर्नुभयो र चेलाहरूको खुट्टा धुन लाग्नुभयो। यूहन्ना 13 अध्यायको 4-5 पद। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउन लाग्नुभयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो। दासले जस्तै उहाँले सबै चेलाहरूको गोडा धुनुभयो। अनि उहाँले गोडा धुनुभएको चेलाहरूमध्ये यहूदा इस्करियोत पनि थिए। त्यही यहूदा जसले केही क्षणमा नै येशूलाई धोका दियो। यूहन्ना 13 अध्यायको 15 पद। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। यूहन्ना 13 अध्याय सबै अध्ययन गर्नको लागि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। त्यहाँबाट चेलाहरूप्रति येशूको प्रेमलाई तपाईँले थाहा गर्न सक्नुहुनेछ। यसले हामीलाई मत्ती 5 अध्यायको येशूको शिक्षालाई याद दिलाउँदछ। मत्ती 5 अध्यायको 43-45 पद। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी पापी दुवैलाई वृष्टि दिनुहुन्छ। उक्त शिक्षामा येशूले आफ्नाहरूलाई मात्र होइन तर आफ्ना चेलाहरूलाई प्रेम गर्न, श्राप दिनेहरूलाई आशिष दिन, घृणा गर्नेहरूलाई प्रेम देखाउन र हामीलाई सताउने र दुर्व्यवहार गर्नेहरूको लागि प्रार्थना गर्नको लागि सिकाउनुभयो। अनि माथिल्लो कोठामा उहाँले प्रेम सेवा कसरी दिने, शत्रुलाई कसरी प्रेम गर्ने र घृणा गर्नेलाई कसरी असल गर्ने भन्ने कुरालाई प्रदर्शन गर्नुभयो। यस उदाहरणलाई अनुसरण गर्नको लागि उहाँले हामीलाई प्रेरणा दिनुभएको छ। यसर्थ हामी यो देख्न सक्छौँ कि कसरी हजारौँ स्वर्गदूतहरूको बढी बढाइबाट आफ्नो घुँडा टेकेर चेलाहरूको खुट्टा धुने अवस्थामा आफैलाई नम्र बनाउनुभयो। कति धेरै भिन्नता! तपाईँले यसरी भन्न सक्नुहुन्छ कि उहाँ विराजमान हुने सिंहासनबाट पतित स्थानमा आफूलाई राख्न तयार हुनुभयो। उहाँ सेवा दिन आउनुभयो। उहाँ मानिसलाई पापहरूबाट बचाउनको लागि आउनुभयो। परमेश्वर र मानिसको सम्बन्ध पुनर्स्थापना गर्नको लागि उहाँ आउनुभयो। दोस्रो कोरिन्थीमा प्रेरित पावलले पुरानो नियममा उल्लेखित मानिस जातिसँग परमेश्वरले चाहनुभएको सम्बन्धको प्रकारको बारेमा बताएका छन्। दोस्रो कोरिन्थी 6 अध्यायको 18 पद। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। उहाँले तपाईँ र मलाई आफ्नो छोराछोरीको रूपमा प्रेम गर्नुहुन्छ। उहाँ आफ्नो छोराछोरीको बारेमा असल चाहनुहुन्छ। यसै कारणले उहाँले येशूलाई यस संसारमा हामीले अनन्त जीवन पाओस् भन्ने विचारले पठाउनुभयो। यूहन्ना 10 अध्यायको 10 पद। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यस पदमा हामी अर्को भिन्नता देख्दछौँ। चोरको रूपमा शैतान केवल मार्न र नाश गर्न मात्र आउँदछ, तर परमेश्वरसँग अनन्तको व्यक्तिगत सम्बन्ध होस् भन्ने विचारले येशू संसारमा आउनुभयो। त्यस सम्बन्धले हामीमा शान्ति, सुरक्षा, खुसी र उमङ्ग ल्याउँदछ। यस संसारमा विभिन्न दुःख, कष्ट र पीडा सहनु परे तापनि येशूले संसारलाई जित्नुभएको छ भन्ने विचारसहित हामी खुसी रहन सकौँ भनेर येशूले आफ्नो खुसी र उमङ्गलाई हामीमा छोड्नु भएको छ। यूहन्ना 15 अध्यायको 11 पद। मैले यो कुरा तिमीहरूलाई यसै कारणले भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। यूहन्ना 16 अध्यायको 33 पद। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यस श्रृङ्खलामा हामीले येशूले स्वर्ग राज्यमा त्याग्नुभएको वैभव र संसारमा हामीलाई अनन्त जीवन दिनको लागि परित्याग गर्नुभएको कुराहरूको बारेमा थाहा गऱ्यौँ। यद्यपि उहाँ संसारमा पिताको इच्छा पूरा गर्नको लागि आउनुभयो, उहाँ परमेश्वर पिताको महान प्रेमद्वारा उत्प्रेरित हुनुभयो। हामीले अनन्त जीवन प्राप्त गर्न सकौँ भनेर उहाँ बलिदान हुनुभयो। यदि तपाईँ उहाँमा विश्वास गर्नुहुन्छ भने तपाईँले पनि उहाँमा अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले पनि उहाँको शान्ति र खुसीलाई आफ्नो हृदयमा महसुस गर्न सक्नुहुनेछ। तपाईँले उहाँमा प्रशस्तताको जीवन अनुभूति गर्न सक्नुहुनेछ। यदि तपाईँ येशूलाई आज नै ग्रहण गर्न चाहनुहुन्छ भने यो प्रार्थना तपाईँले म सँगसँगै दोहोऱ्याउन सक्नुहुनेछ। हे येशू, तपाईँलाई धन्यवाद। मेरो पापबाट बचाउनको लागि तपाईँले आफ्नो प्राण दिनुभयो। तपाईँले मलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो स्वर्ग राज्यको वैभवलाई पनि तपाईँले त्याग्नुभयो। तपाईँले मेरो पापहरूलाई मेटाउनु भयो भनी म स्वीकार गर्दछु। म तपाईँको प्रेमलाई स्वीकार्दछु। तपाईँ मेरो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। येशूको नाउँमा आमेन। आदरणीय श्रोताबिन, यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू केही छन् भने तपाईँले हामीलाई पत्रचार गर्न नभुल्नुहोला।
हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हवस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। हो प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हौ ख्रिस्ट येशूको, दुलही हामी हौ ख्रिस्ट प्रभुको। मण्डली हामी हौ ख्रिस्ट येशूको, दुलही हामी हौ ख्रिस्ट प्रभुको। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। ए निलहै, ए निलहै, भयो भेला फेरि आज। निलहै, आए येशू हाम्रो माझ। ए निलहै, ए निलहै, गायौँ गीत प्रेमको आज। निलहै, दिलको राजा येशू राजा। शरीर हामी हौ ख्रिस्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। शरीर हामी हौ ख्रिस्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने भो। हो आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने भो।